पानीको लोडले गर्दाखेरि यसलाई पनि एउटा टेका दिने बेला भएछ। यो ठुल्ठुलो छ नि त, यो अलिकति फेडअप हुँदै गएको, अब काट्ने बेला चाहिँ अलिक भएको छैन, फेडअप चाहिँ हुँदैछ। यहाँ फल्दैछ, अस्ति पनि मैले देखाएको थिएँ नि है, यहाँ फेद्दैबाट फलेको छ कि, कस्तो मजाले कहाँ कहाँ फेद्दैबाट फलेको छ। कल्चुडा हेर्नु, यहाँ कल्चुडा, यो कल्चुडाले चाहिँ यति दुःख दिएको छ कि हामीलाई। प्रजातिले फुलेको थियो अस्ति होइन, यसले अलिक ठुल्ठुलो खालको निलो फुल्छ, धेरै ठुल्ठुलो फेरि त्यो चाहिँ होइन, घाम पो लाग्ला जस्तो हुँदैछ त। अनि यो चाहिँ अब पातलो बनाएर यसो अब 1:10 को रेसियो बनाउनु भन्छ होइन, होइन सोसिँदैन क्या, यसले लिँदैन पानी धेरै भयो भने चाहिँ। यसरी यिनीहरूलाई लगाइदिनु सक्यो। पानी चुहुनु थाल्यो यसको, यसपालिदेखि दुई ठाउँ चुहुनु थालेछ। यो यसलाई पनि लगाइदिउँ, यसलाई है, एजिलिया कटिङबाट हुर्काएर यत्रो यत्रो बनाएको, यता चाहिँ म पातलो पातलो बनाएर
यो त के साह्रो लामो आएछ पकाइ जस्तो।
यो किटिएको नि त्यो बिचरा, अलिक उता लानुपर्छ त्यसलाई, उता अझै उता। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि बिहानीको सुप्रभात भन्न चाहन्छु। आज चाहिँ भने रातैभरि विशाल पानी परेको कारणले गर्दा बिहान एकदम धेरै जलमग्न भएको छ मेरो आँगनहरू पनि। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, अस्ति फाँडेको आँगनहरू चाहिँ पानीले भरिरहेको छ ठाउँ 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 कता कता है, यस्तो भएको छ। अनि यो चाहिँ बेलुका हामी क्लोज गर्छौँ छाता, त्यो भएर यहाँ पनि पुस्नेवाला भइरहेको छ। यो पानीले सबै यस्तो भइरहेछ क्या, पानी एकदम विशाल आयो बेलुका चाहिँ। अनि राति लगभग 1:30तिर होला अत्यन्तै विशाल चट्याङ हाने गाडाङगुडुङ गरेको कारणले गर्दा म चाहिँ उठेर वाइफाईको त्यो कनेक्सनहरू अफ गरेँ होइन। राति उठेर 1:30 भएको थियो होला त्यति बेला। अनि त्यस्तो भएको थियो आज राति चाहिँ। अनि त्यो भएर बिहानको मौसम पनि एकदम उदास जस्तो भएको छ। अहिले भर्खर भर्खर अलिक खुलेको थियो, अहिले फेरि लगभग हुस्से सुरु भइसकेको छ, यताबाट हुस्से आउँदैछ होइन। लगभग मनसुन धेरै एक्टिभ भइसकेको छ। यहाँ चाहिँ हाम्रो गाउँको आजको परिवेश चाहिँ त्यस्तो छ। यो मेरो माछाहरू होइन, माछालाई हिजो हामीले पत्ता टिपेर हालिदिएको, बेलुका साँझमा यत्रो धेरै खाएछ, थुप्रो हालिदिएको थियौँ हामीले। माछा पुरा एक्टिभ भएको छ यति बेला चाहिँ। अब लगभग भदौ असोजसम्म यसले यत्तिकै खान्छ, अनि मात्रै यो फेरि कुरमा जान्छ। त्यो भएर यति बेला चाहिँ पुरा माछालाई चाहिँ पानी पर्याप्त र खाना पर्याप्त हुनुपर्छ यति बेला चाहिँ। यहाँ यस्तो छ होइन, मेरो हाइड्रेन्जीहरू पनि पानीको लोडले गर्दाखेरि यहाँनिर यता आएछ यो बिचरा होइन, यो पानीको लोडले गर्दाखेरि यसलाई पनि एउटा टेका दिने बेला भएछ। यो ठुल्ठुलो छ नि त, यो अलिकति फेडअप हुँदै गएको, अब काट्ने बेला चाहिँ अलिक भएको छैन, फेडअप चाहिँ हुँदैछ। यहाँ अस्ति राखेको मोन्स्टेराहरू मेरो कस्तो मजाको छ नि होइन। अहिले त यो मोन्स्टेरा ठ्याक्क हाफमा पनि पाउँदो रहेछ नि, योभन्दा पनि अझ राम्रो येल्लो भेरिएसनमा पनि पाइन्छ होइन। अनि यो मेरो बोन्साईको तार लगाएर यस्तो बनाएको छु मैले। यसको प्रत्येक हाँगाहरूलाई पनि पत्ता अलिक छिल्ने बेला भएछ। र यहाँ चाहिँ धेरै चोट लागिसकेको छ यसलाई त, यहाँ त किरा पनि लाग्यो कि क्या, खोलिदिने बेला भएछ यसको। यो अहिले खोलिदिउँला यसको, यसलाई बिजोक भएछ क्या। यहाँ बेगुनिया झरेछ, फुलेर पनि झरेछ, फेडअप भएछ यतै। अघि मैले यहाँ उखालेर राखेको थिएँ। यहाँ चाहिँ मैले पानी हाल्दैछु। अब यहाँ हेर्नु नि, यहाँ कति चाहिँ फल्नु आँटेको छ यसले। यसले चाहिँ रातै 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 फल्छ, यस्तो मिठो हुन्छ यसको फल भन्ने, खानालाई होइन हेर्नलाई चाहिँ मिठो होइन। अनि यसको पत्ताहरू पुरा झर्दो रहेछ। यो घन्टी फुल तल भाउजूले मलाई पठाइदिनु भएको अरे, यहाँको फुलेन भनेर, तर यहाँको चाहिँ नफुलेको होइन, यहाँको चाहिँ त्यो उ लागेर क्या, लाई किरा लागेर मैले पर फ्याँकिदिएको छु। त्यो लाई चाहिँ सबैतिर सर्दो रहेछ नि त, त्यो भएर यहाँ पर राखिदिएको छु। म यसलाई पनि यतै फ्याँकिदिन्छु। यो लाई लागेर चाहिँ मैले ऊ पर घन्टी फुल चाहिँ त्यहाँ राखिदिएको छु। कस्तो नराम्रो देखिराखेको छ यो तलको माटोहरू यसले बोकेर क्या, यो त धुँदा गइहाल्छ। र यहाँ पुरा लाई यसरी उड्छ क्या, पुरा लाई लाग्दो रहेछ यसमा। मुला कुहिँदैछ कि क्या हो यहाँ परको एउटा त, हेर्नुपर्छ है। हुस्से आउँदैछ यहाँ तल, हेर्नुहोस्। हुस्सेले अब एकैछिनमा ढाक्छ यता फेरि। चराहरू एकछिन चिरबिराउँदै थियो, अब सुनसान हुन्छ एकछिनबाट फेरि। हुस्से चाहिँ लागेपछि चराहरू पनि बास बसिहाल्दो रहेछ नि त। यहाँ किचनमा काम आज बत्ती छैन, रातभरि पानी आएकोले गर्दा अँध्यारो अँध्यारो छ। यहाँ आलुदम पाक्दैछ हाम्रो आज, आलुदम यसमा चाहिँ खाना बसाएको, आलुदम पाक्दैछ। बिहानै खाना चाहिन्छ छोरीलाई चाहिँ, स्कुल जानुपर्ने हुन्छ बिहान, लगभग यहाँबाट 8 बजी उ हिँड्छ, त्यो भएर बिहानै खाना बनाउनु पर्ने हुन्छ। मेरो चाहिँ अरूभन्दा पनि यहाँ तलतिर अलिकति मैले मल झोलमल तयार गरेको थिएँ यो फुलहरूको लागि, त्यो लाउन पाइरहेको छुइनँ पानीले गर्दाखेरि। प्रायः सबै गमलाहरू चाहिँ वेट छ नि त, एकदम भिजेको छ, त्यो झोलमल हाल्नुको लागि चाहिँ अलिकति गमला सुक्खा हुनुपर्थ्यो, घाम भएदेखि चाहिँ राम्रो हुन्थ्यो। त्यसको पुरा गन्ध आइरहेको छ यहाँ तलबाट चाहिँ। मैले त्यो अलिकति पिनालाई भिजाएको थिएँ, अनि त्यो चाहिँ लगभग हप्ता दिन जति भइसकेको थियो क्या त्यो भिजाएको चाहिँ। आज चाहिँ लाउनु पर्ने भएको थियो, तर आज पनि लाउनु नपाउला जस्तो छ। यहाँ बेगुन्ने हेर्नु नि कस्तो मजाले आएको छ। म त्यो झोल मललाई अलिकति पानी फिटेर रेडी चाहिँ गर्नुपर्छ कि जस्तो छ, भ्याइयो भने, होइन भने अब यहाँ मेरो अलिकति फुल रोप्नु छ, तर जेरेनियमको पटहरू रेडी गरिरहेको छु मैले, त्यो भएर त्यो सायद म रोप्छु होला। फुल रोप्छु पहिला, त्यस पछाडि मात्रै अन्य कामहरू गर्छु। यो डग फुलले त कति लामो फुल्दो रहेछ नि हौ, फुलिरहँदो रहेछ नि यो। यसलाई हामीले अलिक हेला गऱ्यौँ, नेक्स्ट इयर चाहिँ धेरै फुलाउने हो यो, धेरै नै फुलाउने हो, किनकि यसको सिड्सहरू पनि बस्दैछ है। सुनखरीहरू पनि लगभग अब चाहिँ फेडअप हुँदै गयो। अब अर्को नेक्स्ट प्रजातिको सुनखरीले फुल्छ क्या मेरोमा। यो चाहिँ अस्ति सुरुमा फुलेको यसले थियो, यो प्रजातिले फुलेको थियो अस्ति होइन। यसले अलिक ठुल्ठुलो खालको निलो फुल्छ, धेरै ठुल्ठुलो फेरि त्यो चाहिँ होइन। घाम पो लाग्ला जस्तो हुँदैछ त। अनि यो चाहिँ अब एकदम प्योर लोकल प्रजातिको हो, यसको पनि सिजन सकियो होइन। अनि त्यसपछि अब सिजन आउँदैछ अर्को प्रजातिको, त्यो चाहिँ अलिक माथि माथि छ फेरि। यही सेतो प्रजाति जुन फुलेको छ यसमा पनि मैले येल्लो फुल्ने यतातिर चाहिँ पाउँदैन, त्यो पनि धेरै तलबाट ल्याएको थिएँ सुङतुङबाट, त्यसले त्यो चाहिँ अलिकति हुर्किँदैछ होइन, त्यसले फुलेको चाहिँ छैन, त्यसले फुलेको छैन। मैले रोपेको धुप्पी त के भएर यो ओह्रालो पो गयो त हौ, यो त के भएर यस्तो भयो, यसलाई टेका पो दिने बेला भएछ त। बाख्रा कराउँदैछ किन हो यो बाख्रालाई बिहान यसलाई एक चरण हेर्नुपर्ने हुन्छ नि त। ला हौ सबै झारेछ नि त, यो त भुइँमा झरेछ नि घाँस त। अब यो त के खाला र यो भुइँमा झरेको त, ओहो के भएर लड्यो त यो घाँस त भुइँभरि झरेछ क्या। मैले यहाँनिर यो भरे पानी आयो भने पखालिन्छ भनेर यहाँनिर फिजाइदिएको छु, अब यतिकै खाँदैन, त्यही भएको कारणले गर्दा। अब यहाँ चाहिँ म आएको चाहिँ विशेष गरेर मकैबारीबाट हिँड्दैछु म, घाम लाग्ला लाग्ला जस्तो हुँदैछ क्या। मकैलाई चाहिँ योपालि फौजी किराले ढुट्टो बनाएको छ, यस्तो खान्छ क्या यहाँभित्र चाहिँ किरा चाहिँ। अब औषधि गऱ्यो भने त हुने, यसलाई के औषधि गरिरहनु र, पुतली बसिरहेको रहेछ यहाँ। उड्यो। अब यहाँ चाहिँ एउटा काँक्रा छ, त्यो काँक्रा चाहिँ मेरो छोरीले खान्छ कि भनेर पहिला सोध्छु अनि मात्रै टिप्दिने हो। यहाँनिर छ क्या काँक्रा, काँक्रा यहाँ छ है। अझै एक दिन दुई दिन चाहिँ पर्खिनुपर्छ कि भन्ने हो, किनकि हामी यो नयाँ फलफुलहरू खाँदाखेरि चाहिँ अलिकति चढाएर खान्छौँ नि त, अनि त्यही भएर अब त्यसलाई चढाएको छैन, अनि मात्रै खाने। अब प्रकृतिलाई अलिकति दिने चलन छ, त्यो एउटा जनविश्वास हो होइन। नत्र भएदेखि त यहाँ फल्दैछ, अस्ति पनि मैले देखाएको थिएँ नि है, यहाँ फेद्दैबाट फलेको छ कि, कस्तो मजाले काँक्राले फेद्दैबाट फलेको छ। कल्चुडा हेर्नु यहाँ कल्चुडा, यो कल्चुडाले चाहिँ यति दुःख दिएको छ कि हामीलाई, यसले चाहिँ पोखरी फोहोर बनाइदिएर है यस्तो बनाएको छ। कस्तो मजाले खुलेको जस्तो भयो मौसम, कस्तो मजाले खुल्यो हेर्नु। यहाँ तल के थियो है, कस्तो मजाले खुल्यो क्या मौसम। यो पनि नखनेर यत्रो यत्रो डाला भइरहेको छ। अब यहाँ छ हामीले डढाउनु पर्ने चाहिँ लास्ट। अब अम्लिसो चाहिँ हामीले काटिसक्यौँ, अब यति चाहिँ अलिकति घाम लाग्ने साथ हामी यो चाहिँ डढाइदिन्छौँ, अलिकति बाँकी छ क्या। डढाउँदा यदि डढाइएन भनेदेखि त यो बारी ढ्याप्पै हुन्छ सबै, त्यति धेरै हुन्छ क्या हाम्रो अम्लिसोको सिटा चाहिँ। तर हामी काट्दै पछि डढाइहाल्छौँ। पहिला पहिला चाहिँ म पर जङ्गलमा लगेर थुपारिदिन्थेँ, त्यो मल हुन्छ कि भनेर। 2 साल चाहिँ मैले त्यसो गरेँ। तर त्यसो गर्दाखेरि पनि एकदम ढिलो पच्दो रहेछ र हजुर बत्ती आयो, ढिलो पच्दो रहेछ। अनि त्यो भएर योपालिदेखि चाहिँ डढाइदिन थालेको। अनि यो छ यो सिङ्गोनियम चाहिँ, यो लोकल पहिलाको, यसलाई चाहिँ रोपिदिनु पर्ने बाहिरैपट्टि यो पट निकालेर। सिङ्गोनियम छ क्या एउटा यहाँनिर। सिङ्गोनियमलाई म यो के अरे किम्बुको फेदमा लगाइदिउँ भनेर चाहिँ त्यसलाई लगाइरहेको थिएँ, रोप्नै पाइरहेको छुइनँ। यस्तो मजाले घाम लाग्ला जस्तो भयो है, चटक्कसँगले घाम लाग्ला जस्तो भयो। हामीले बाटोमा पोहोर रोपेको यो नीलकमलहरू हाइड्रेन्जिया पुरा फुलेको छ बाटो लाइनमा। यहाँ सफा गर्नु बाँकी छ क्या अब हाम्रो। अस्ति हामीले सफा गरेको छौँ ऊ यहाँ तल, यहाँ तल चाहिँ हामीले सफा गरेको छौँ। उता तल चाहिँ अब यति अलिकति बाँकी छ, उतासम्म क्या लगभग लगभग 2-3 घन्टा लाग्छ होला यो सफा गर्नु। अनि त्यो बाटोको मुनतिर पनि अलिकति सफा गर्नु बाँकी छ। अस्ति हामीले सफा गरेको त मजाको भएको छ नि। अहिले मैले यो कसले काटेर चाहिँ उता नालीमा फ्याँकिरहेको रहेछ कि, यहाँ नालीमा यो जस्तै यो पनि काटेछ। अनि यो चाहिँ मैले नालीमा फ्याँकिरहेको रहेछ, निकालेर तल राख्दै लाग्दै क्या। यो पनि त तानेर लानुपर्ने हो, नालीमा पस्छ। घाँस काटेछ नि त यहाँनिर। ल अस्ति सफा गरेको बाटो यो, यहाँ नाली काट्दै थियो, पानी आउँदैछ त्यहाँबाट, यो नालीबाट जाँदैछ कि। ल म यहाँ चाहिँ मैले बनाएको यो जुन झोलमल थियो त्यहाँ आएको छु, पुरा गन्ध आइरहेको छ क्या। त्यसो यो चाहिँ पिनाको झोल बनाएको थिएँ मैले। अब यसलाई चाहिँ फिटेर लगाइदिने हो कि यसमा। यो पानी लिएको छु, पातलो पातलो बनाएर यहाँ लगाइदिने हो यसलाई चाहिँ। यो पिनाको झोल चाहिँ चलाउनु पर्ने थिएछ क्या, पुरा गन्ध आइरहेको छ। पातलो बनाएर यसलाई अब 1:10 को रेसियो बनाउनु भन्छ होइन, थोरै मात्रै लगाइदिने हो। एक झक पातलो बनाएर यति चाहिँ लगाइदिन्छु म। यो चाहिँ अब यो प्लान्टहरू जुन छ मैले रोपेको के पो अरे, यिनीहरूलाई पनि लगाइदिनु पर्नेछ यो गदावरीहरूलाई होइन। यस्तो मजाले घाम लाग्यो, यिनीहरूलाई पनि लगाइदिन्छु होइन। यो अस्ति पिन्चिङ गरेको, त्यस पछाडि हिजो मैले बहुत पिन्चिङ गरेको, यहाँनिर चाहिँ पुरा पलाइसकेको थिएछ। त्यो भएर यिनीहरू चाहिँ अस्ति रोपेको होइन। अझै पनि यहाँनिर यो पिन्चिङ गर्नुपर्छ क्या, यसलाई आउन दिनु हुँदैन अहिले चाहिँ। हिजो मैले सबै पिन्चिङ गरिसकेर चाहिँ यो यस्तो भएको जस्तो यहाँनिर आउँदैछ होइन, यसलाई पिन्चिङ गरिदिने हो। अब यहाँनिर चाहिँ लगाइदिने, यहाँनिर अलिकति अग्लो आइहालेको छ, हेरिहाल्नुपर्छ क्या, यो ठ्याक्कै एउटै लेभलमा लानुपर्छ होइन। अनि यिनीहरूलाई चाहिँ म त्यो झोलमल अलिअलि अलिअलि लगाइदिन्छु अहिलेलाई चाहिँ यिनीहरूलाई। अनि माथिको फ्लावरहरूलाई पनि छ यहाँ हेर्नु नि, यो अलिकति अग्लो बिचबाट दिँदैछ क्या यहाँनिर। यो हेर्दै जानुपर्छ क्या, एकदम केयर गर्नुपर्छ होइन भने चाहिँ कि चाहिँ छिट्टो कोपिला लाग्छ यो, कि चाहिँ एउटा बढेर माथि पुग्छ, अर्को चाहिँ फेदैमा रहन्छ क्या फेरि। त्यो भएर यसलाई चाहिँ चट्टसँगले यसरी पिन्चिङ गरिरहनुपर्छ। यी पिन्चिङ के यहाँ फेदतिरबाट पनि आउँदै गरेको हुन्छ। यहाँनिर यो दुईवटा यी होइन, यसरी पिन्चिङ गर्नुपर्छ। यहाँनिर यसलाई पिन्चिङ गरेर निकालिदिने हो। अब यो पिन्चिङ गरिरहनुपर्छ क्या, लगभग 3 चोटि 4 चोटिसम्म चाहिँ यसलाई पिन्चिङ गर्नुपर्छ, अनि मात्रै फुल्न दिनुपर्छ पछि। ल यो चाहिँ यसमा चाहिँ म त्यो मलहरू लाउँछु, झोलमल। ल यिनीहरूलाई चाहिँ म अब यो रेडी गरेको झोलमल जुन छ पातलो बनाएको छु मैले, यसलाई लगाइदिने हो सर्रसँगले होइन। यसलाई चाहिँ मनग्गे लगाइदिनुपर्छ यसलाई। अब 2-4 दिन यसलाई म पानी पनि हाल्दिनँ, पातलो बनाएर हाल्नुपर्छ, यो बाक्लो चाहिँ हाल्नु हुँदैन फेरि होइन। हप्ता दिन मैले कुहाएको हो यसलाई, हप्ता दिन चाहिँ भिजाएर राखेको होइन। अब चाहिँ यसलाई यसरी लगाइदिँदाखेरि यो मजाले आउँछ क्या यो प्लान्ट, यसले डाइट पाउँछ। यसरी चाहिँ लाउनु पर्छ होइन, सबैलाई लगाइसक्नुपर्छ यिनीहरूलाई। पुरा यसको यो धेरै समयसम्म राखेर होला क्या, पुरा यसको गन्ध पुरा आइरहेको छ, टाउको दुख्ने खालको गन्ध, अमिलो अमिलो खालको पुरा पास आएको हुँदो रहेछ क्या यसको। ल मैले लगाएँ, अब यो जेरेनियमहरू लगाइदिनु बाँकी छ। यहाँ माथिको जेरेनियम पनि लगाइदिन्छु क्या म। यिनीहरू यहाँ छ नि जुन यहाँ राखेको छु नि मैले अस्ति, यिनीहरूलाई चाहिँ मैले पानी कम हालेको छु नि त, यस्तो भर्खर रिपोर्टिङ गरेको हो। यिनीहरूलाई पनि लगाइदिन्छु म थोरै थोरै। अब यिनीहरूलाई पनि थोरै थोरै लगाइदिँदैछु। यिनीहरूलाई चाहिँ यो मल्टिफ्लोरा मल्टिनोभाहरू छ, खासै त्यस्तो मलाई जानकारी चाहिँ छैन यसको विषयमा, कस्तो हुन्छ यो फुल भन्ने कुरा। अब यो मलाई ल्याइदिनु हुने ज्वाइँ साहबलाई सोध्दै गर्नुपर्ने छ क्या, यो यसलाई कसो गर्नुपर्ने हो होइन भन्दै। यो चाहिँ मल्टिहेड भन्नुभएको छ, यो मल्टिहेडको कोपिलाहरू लागेको छ, मैले चुडाइदिएँ। यति बेलाको कोपिलाहरू चाहिँ चुडाउनु पर्छ जस्तो लागेर मैले चुडाएको हो, हुन्थ्यो कि हुन्थेन थाहा पनि छैन। अहिले चाहिँ भने मैले यिनीहरूलाई मनग्गे पानी लगाइदिएको छु। अब 2-4 दिन यिनीहरूलाई म केही पनि लाउँदिनँ, पानी सानी केही पनि लाउँदिनँ। यो भयो हामीले मैले लगाएको यो चाहिँ झोलमल पिनाइ मात्रै छ, यसमा केही पनि छैन, तर मनग्गे लगाइदिएको छु मैले चित्त बुझ्दो प्रकारले। ल म चाहिँ अझै पनि पानी नै लाउँदैछु, के अरे मलै लाउँदैछु यतातिर होइन। अब यिनीहरूलाई पनि लगाइदिनु पर्छ थोरै थोरै, भरे पानी आयो भने चाहिँ बिगार्नु चाहिँ बिगार्छ होला, तै पनि थोरै थोरै लगाइदिन्छु म। अनि यहाँ पनि लाउनु छ यिनीहरूलाई, यहाँ लाउनु छ होइन, यिनीहरूलाई लाउनु छ। बेगुनिया त अझै एउटा मर्ला जस्तो छ, अस्ति एउटा मऱ्यो यो, पहिला लिएको चाहिँ हामीले अलिक बिगारेछौँ क्या, त्यो चाहिँ जानिनौँ रहेछौँ।
थिएन रहेछ।
अलिक मारी पठाएछौँ नि हामीले। अब यिनीहरूलाई लगाइदिनु छ क्या।
झोल लगाइदिनु त नि उठाउँछु
पानी चुनु थाल्यो यसको यसपालिदेखि, दुई ठाउँ चुनु थालेछ।
त्यो बेगुन
यो पनि मर्नु आँटेको छ क्या, मैले देखेको यो कालो कालो भयो नि, यो मर्नु आँटेको छ। यिनीहरू चाहिँ फ्रेसै छ, त्यो पनि यो पनि मर्न लागेको छ। यो तिनवटा चाहिँ मर्ने नै रहेछ। यिनीहरू जस्तो आउनु पर्थ्यो नि त हेल्दी भएर, यी कस्तो मजाको भएको छ यिनीहरू। बेगुनिया चाहिँ अलिक गाह्रै पर्छ रोप्नु भन्थ्यो, हो रहेछ। ल म यहाँ आइपुगेको छु है, पानी लाउँदै लाउँदै थोरै थोरै लगाइदिने यिनीहरूलाई पनि। मैले बिहान पनि यिनीहरूलाई पानी अलिकति लगाइहालेँ, लाउनु हुन्थेन रहेछ
धेरै हुन्छ।
होइन, सोसिँदैन क्या यसले, लिँदैन है पानी धेर भयो भने चाहिँ। यसरी यो त मनग्गे लगाइदिने हो नि त भिज्ने गरेर, अनि मात्रै भिज्छ नि त। जे होस् अब यिनीहरू कस्तो हुँदो रहेछ हेर्दै जानुपर्छ। बाहिर पो जानुपर्छ है,
घाम पनि आउँछ, पानी पनि
पानी छिटाउँदैछ नि अलिअलि अलिअलि। बत्ती आयो होइन, यति यतिको सुक्खा चाहिँ हुनुपर्थ्यो कि, यत्तिको सुक्खा हो भनेदेखि चाहिँ लाउन सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो। ला धेरै भएछ यसलाई त, यिनीहरूलाई पनि लगाइदिनु पऱ्यो सेलेसियालाई, हिजो अस्ति रोपेको सेलेसिया। ल अब यसलाई लगाइदिँदैछु म यहाँ सेलेसियालाई। हिजो अस्ति रोपेको कस्तो मजाले आएको छ क्या यो चटक्कसँगले। अनि यिनीहरूलाई पनि थोरै थोरै लगाइदिनु पऱ्यो, यसको कटिङ गर्नुपर्ने छ। अब पानी लाउँदै लाउँदै यता आइपुगेको छु है म चाहिँ। अब यिनीहरूलाई लाउनु बाँकी छ क्या। यो चाहिँ के अरे एजिलियालाई, एजिलिया सबैलाई लगाइदिएको। अब यो लगाएको बेलामा यहाँ माथि भाउजूले अब चिया काट्न थाल्नुभयो, मेसिनको आवाज आउनु थाल्यो। यिनीहरूलाई पुरा लाउनुपर्छ। छोरी खाइसकेको? रुच्यो आज चाहिँ? रुचेन? मेरो छोरीलाई खानै रुच्नु छोडेको छ। लु यो चाहिँ मैले त्यहाँ पानी हालिसकेँ, यहाँ हालिसकेँ। अब यहाँ चाहिँ हजुर यो मेरो बोन्साईहरूलाई चाहिँ अलिकति गोड्ने बेला भएछ क्या, यिनीहरूको चाहिँ गोडेर मात्रै दिपाले गोडिदिन्छ अरे।
पानी हालिहाल्छु
पुरा झार आएछ नि त यहाँ, ऊ त्यहाँ राखेको थिएँ क्या मैले, पुरा झार आएछ, त्यो भएर यसलाई गोड्नु पर्ने बेला भएछ क्या। यसलाई गोड्छौँ अनि यसको तार अब अहिले नै निकाल्ने बेला भएको छैन, अलिक पछि मात्रै निकाल्ने हो। ल यो गोड्छौँ अब चाहिँ हामी। सिमसिम सिम पानी पनि आइरहेको छ, घामले पनि कता कता चिहाइरहेको छ। के भयो अरे?
स्यालको घाम पानी घाम।
घाम पानी घाम पानी स्यालको बे।
हामी उहिले त्यस्तो भन्थ्यौँ कि पनि
दिपाले चाहिँ खोले बसाउनुको लागि पानी ल्याउँदैछ।
त्यहाँ भन्दै यसको सुधार हुन्छ।
ल यहाँ चाहिँ यस्तो छ किचनभित्रको हालत हेर्नुहोस् है हाम्रो।
चुला नबनाएर मैले नस्यारेको।
आगो अघि फुकेको हो।
हजुर अहिले
यहाँ हिबिस्कस फुलेको हेर्नुहोस्, यहाँ कत्रो कत्रो फुलेको छ। हिबिस्कस फुल्दैछ। मैले यहाँ जोडेको चाहिँ मरेछ क्या हो, आउँदै थियो हाँगा चाहिँ। ए यहाँ आएछ, यहाँ आएछ, यस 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 यहाँ चाहिँ पलाएछ। मैले जोडेको थिएँ कि अर्कै कलरको हिबिस्कसको हाँगा ल्याएर जोडेको थिएँ, यो पलाएछ। मैले जोडेको पलाएछ त हौ। यहाँ पलाएछ होइन, मैले जोडेको थुप्रो ठाउँ जोडेको छु नि। यो चाहिँ हिबिस्कस फुलेछ। अनि यहाँ पनि हिजो मैले यता चाहिँ मैले रफली राखेको छु नि त प्लान्टहरू, यहाँ पनि एउटा रोपेको थिएँ है। यो चाहिँ जङ्गली रुख हो, यहाँनिर मैले एउटा ग्राफ्टिङ गरेको थिएँ, त्यो चाहिँ बच्न सकेन, तर यो रुख आफै चाहिँ बचेछ, तर यो चाहिँ बचेको छ। यी ग्राफ्टिङ यत्रो भइसकेको छ। यहाँबाट पलाएको म तपाईँहरूलाई देखाउँछु। मैले जोडेको हाँगा यो हो होइन, यसबाट पलाएको हाँगा चाहिँ यो हो, यत्रो भइसकेको छ। यो आरू पत्तै अर्को छ नि, यसको पत्ता र यसको पत्ता मिल्दैन नि होइन। यो ठुल्ठुलो छ, यो सानो सानो छ, यसरी पलाउँदो रहेछ। ठुटा चाहिँ यत्रो छ फेरि, मैले रोपेको यो जोडेको।
त्यति
यहाँ चाहिँ दिपाले गोड्न थाल्यो। अब हाम्रो
म चाहिँ कपालै नखोलिछु आज।
बोन्साई त्यो एकपट्टिको हाँगा एउटा चाहिँ मऱ्यो, दुईवटा चाहिँ मरेछ हौ। मैले यता बनाएको यतापट्टि दुईवटा चाहिँ मरेछ।
यो हतार हुन्छ नि त मेरो कपाल
यो भित्र राख्दा र मर्न आँटेको थियो, बाहिर निकालेपछि फेरि हरियो फर्क्यो यसको। यो प्लान्ट चाहिँ मैले भित्र राखेको थिएँ नि त रुममा, कस्तो छिप्पेर आएको रहेछ, यहीँबाट पनि हाँगा दिन थालेछ। हजुर
भुइँ सोध्नु भएको हो तपाईँले?
एउटा उयोमा राखौँ न, त्यो केमा राखौँ।
यत्तिकै फ्यालेर आउँछु।
ल यहाँ गोड्दैछ आमा छोरी, छोरी चाहिँ यता, मेरो छोरीलाई खानै रुचेको छैन हौ। हिजो आज के गर्नुपर्ने हो?
त्यसले ल्याइदिनु भने बिदा पो के पो त्यसले खाना रुचाउँछ अरे।
कस्तो मजाले घाम लाग्यो है, यस्तो मजाले घाम लाग्यो। र पानी चाहिँ सिमसिम आइरहेको छ फेरि, कस्तो अचम्मको भयो मौसम पनि, कस्तो मजाको घाम लाग्यो। घामले त्यहाँबाट हामीले हेरिरहेछ। साथीहरूलाई नपर्खेको छोरी
होस् बस आफैबाट
हो र? त्यो पाउँछ, भेट्छ भेट्छ, अब त पर्खिन्छ नि। यसलाई पनि लगाइदिउँ, यसलाई पनि लगाइदिउँ, यसलाई है।
बाहिरदेखि पकाउनु नलाइदिनु है यता पछाडि कस्तो मैला लाग्छ पुरा धेरै भयो।
हुन्छ छोडिदिउँ, यिनीहरूलाई पनि लगाइदिनु पऱ्यो नि। यहाँ आइपुगेको छु है म चाहिँ, पानी लाउँदै लाउँदै लाउँदै।
अघि बिहान पनि यिनीहरूलाई थोरै थोरै चाहिँ लगाइहालेको, लाउनु हुन्थेन रहेछ। मेरो यो के भन्छ यो पाइन चाहिँ कस्तो राम्रो भएर आउँदैछ क्या, यो लेमन पाइन चाहिँ एकदम सुन्दर भएर आउँदैछ। यसलाई लाउनुपर्छ। अहिले चाहिँ यिनीहरूलाई लाउँदैछु है म। यो चाहिँ हाम्रो एजिलिया कटिङबाट हुर्काएर यत्रो यत्रो बनाएको। आज चाहिँ सबैले मल पायो धेरै समय पछाडि। मैले थुप्रो भएको थियो मल नलगाएको, म चाहिँ यता आइपुगेको छु है लाउँदै लाउँदै। यो चाहिँ मेरो एन्थोरियमलाई, यस पछाडि रेड म्यापल होइन, अनि यहाँ छ मोन्स्टेरा भेरिगेटेडमा बल्ल बल्ल लगाइसक्यो। ऊ यहाँ तल डोल छ, त्यो तल लैजाऊ ल। ए उयो ह्याङ्गिङ गरिदेऊ न हौ साँच्ची। यहाँ मैले ह्याङ्गिङ पटहरू पनि लगाएर चाहिँ यहीँ राखिछोडेको थिएँ, कस्तो हुस्से आएँ। हो तिनीहरू झुन्डाइदेऊ, यिनीहरू
चुइँदैन अब।
चुइँदैन। ल अब चाहिँ ठिक्क हुन्छ यहाँ,
कता हो
अलिक छेउमा राख, यता छेउमा पातलो पातलो बनाएर।
यो त के साह्रो लामो आएछ पकाल जस्तै।
यो किटिएको नि त्यो बिचरा, अलिक उता लानुपर्छ त्यसलाई त, उता अझै उता। अँ यहाँ बराबरमा मिलाउन ल। कस्तो हुस्से आयो आमा, अँ हुस्से आयो। अँ अनि यता चाहिँ तिनवटा थियो, यता छेउमा एउटा राखिदेऊ न, छेउमा एउटा, यता यता उयोलाई छेउमा राखेँ अनि कति हुँदो रहेछ अनि मिलाउनु ल। घाँस चाहिँ लगाइदिएको मैले बिहानै दुध खुवाएको नि त।
र त त्यस्तै
यहाँ माथि चाहिँ भाउजूले चिया टिप्नु हुँदैछ, मेसिन लगाएर चिया टिपाइ।
हिजो कति सौ भयो तपाईँको? 100 केजी टिप्नु भएन? होइन अलिक त किलो।
ल अब चाहिँ हामी भिडियोलाई यहीँ क्लोज गर्छौँ। आज चाहिँ विशेष गरेर पानी लाउँदा लाउँदै, पानी होइन मल लाउँदा लाउँदै, झोल मल लाउँदा लाउँदै धेरै टाइम गयो होइन, अरू केही पनि गर्न पाइएन।
ल कि तर ढिलो ढिलो जानु ल।
बेगुनियादेखि बाहेक अरू सबैलाई लगाइदिएको मैले यो पिनाको झोल चाहिँ। अरूलाई लाउनु हुन्थ्यो हुन्थेन मलाई चाहिँ थाहा भएन, जस राम्रै हुन्छ भनेर मैले प्रायः सबैलाई लगाएँ होइन। यतातिर पनि लगाएँ, त्यो सेलेसियादेखि लिएर हाम्रो सम्पूर्ण यो फुलहरू जति सबैलाई लगाइदिएको मैले। अहिले पसिनै आएँ आज त, लाउँदा लाउँदा लगभग 10 बाल्टी नै लगाएँ होला मैले त। 10 बाल्टी भनेको 10 इन्टु 10 गरौँ न, 1000 लिटर पानी लगाएछु मैले। 10 इन्टु 100 होइन, 100 ए होइन 100 लिटर पानी लगाएको छु नि मैले। 100 लिटर चाहिँ पानी लगाएको छु, 1000 भनेपछि 100 लिटर चाहिँ पानी लगाएको छु क्या मैले। अनि पानी लाउँदा लाउँदै गल्यो, हत्तु भयो। यत्तिकै यत्तिकै भिडियोलाई म क्लोज गर्छु। आजको भिडियो कस्तो लाग्यो कृपया तपाईँहरूले कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो चाहिँ झोलमल चाहिँ, पिनाको झोलमल चाहिँ विशेष गरेर गोदावरीलाई चाहिँ राम्रो हुन्छ भन्छ होइन, गोदावरी र जेरेनियमलाई चाहिँ राम्रो हुन्छ भनिन्छ। अनि त्यही अनुसारले मैले लगाएको। पहिला पहिला चाहिँ म भिजाउनु साथ लगाउँथेँ, त्यसो गर्नु नहुँदो रहेछ। जस्ट 1 विक भिजाएर चाहिँ राख्नु पर्दो रहेछ पिनालाई चाहिँ, थोरै पिनालाई। अनि त्यस पछाडि चाहिँ 1:10 रेसियोमा लगाउनु पर्दो रहेछ क्या। जस्तै एक जग चाहिँ पिनाको झोल लगाइयो भने 10 जग चाहिँ पानी लगाउनु पर्दो रहेछ, फिट्नु पर्दो रहेछ क्या, अनि चाहिँ लगाउनु पर्दो रहेछ, नत्र भए लोट हुँदो रहेछ यिनीहरूलाई। त्यो पिनाको, अब पिना भनेको गर्मी चिज हो होइन, अनि यिनीहरूको जराहरू कुहाउने हुँदो रहेछ, त्यस कारणले गर्दा पातलो बनाएर लगाउनु पर्दो रहेछ। यति नै भन्न चाहन्छु। आजको भिडियोबाट बिदा हुन चाहन्छु। मिट you next vlog. अहिले भने बिदा हुन्छु। हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला। नमस्ते, बाई बाई।
Bye